सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले समृद्ध नेपाल सुखी नेपालीको नारालाई व्यवहारमा अनुवाद हुने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिएको छ। प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बालुवाटार स्थित प्रधानमन्त्री निवासमा सोमबार बसेको पार्टी सचिवालय बैठकले समृद्ध नेपाल सुखी नेपालीको नारालाई व्यवहारमा अनुवाद गर्ने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिएको हो।
त्यसका बारेमा प्रधानमन्त्रीज्यूले पार्टीका साथीहरूसँग आगामी वर्षको नीति तथा कार्यक्रममा हामीले समावेश गर्नुपर्ने विषय के हुन सक्छन् भनेर सुझाव माग्नु भएको थियो र आज त्यही विषयमा केन्द्रित भएर गम्भीर छलफल भएको छ र सबै कमरेडहरूले संविधानले निर्दिष्ट गरेको समाज।
बैठकमा नेताहरूले मूलतः संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख समृद्धि, निर्वाचनका बेला पार्टीले जारी गरेको घोषणापत्र र सरकारले हालसम्म गरेका सकारात्मक कामहरूको उपलब्धिहरूको रक्षा र विस्तार हुने कुरामा केन्द्रित भएर नीति तथा कार्यक्रम ल्याउन प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका थिए।